अहिले हामी कालीगण्डकी अन्तर्गत मिर्मी स्याङ्जाको कालीगण्डकी ड्याममाथि छौँ र हामीले देख्न सक्छौँ तलतिरपट्टि एकदम ठुलो जलाशय छ जो चाहिँ Kaligandaki hydro project under Kaligandaki hydro project एमा पर्छ र हामी त्यसको अघि भर्खर सेयर गरेर आएको छौँ। र हामी त्यसमा यो ठाउँबाट हामी स्टिमर चढेर हामी सेतीबेनीदेखिसम्म जान सक्छौँ। सेतीबेनी जो पर्वत स्याङ्जा अनि गुल्मीको एउटा सङ्गम स्थल हो र त्यहाँ चाहिँ एउटा हाम्रो ठुलो ढुङ्गा छ जो चाहिँ सेतीबेनी शिला भनेर हामीले प्रख्यात छ र तपाईँले सुन्नुभयो होला सेतीबेनी शिला। र अहिले देखाइ तलतिर ब्याकग्राउन्डमा देख्नुभएको त्यो कालीगण्डकी ड्याम मिर्मीमा पर्ने एउटा टुरिज्मको प्रख्यात ठाउँ हो जो चाहिँ अहिले भर्खरै एउटा स्कुलको टुर आएको रहेछ। त्यो टुरहरूले एकदम इन्जोय गरेको भन्ने भएको थियो। र म अब त्यो सानो सिन तपाईँहरूलाई देखाउँछु यहाँबाट। र अहिले छिटो जाने पनि घरमा पनि जानुपर्ने बेला भएको छ र म तपाईँलाई धेरै ढिलो नगरी थोरै मात्रै सिन क्याप्चर गर्ने कोसिस गर्छु। पारिदेखिको जिल्ला ठाउँ चाहिँ गुल्मी पर्छ र अहिले हामी स्याङ्जामा छौँ, स्याङ्जाको अनि कालीगण्डकीमा। र यो रहेको छ एकदम रमाइलो दृश्य। त्यो बाटो जानुभयो भने तपाईँहरू सेतीबेनी शिला भन्ने ठाउँमा जानुहुन्छ, यो कालीगण्डकी ड्याम। र यतापट्टिको देखिएको दृश्य चाहिँ यो हो आँधी खोला उर्लेर आयो, आउने थिइनँ मायाले बोलायो भन्ने खोला जो सङ्गम स्थल हो यो हाम्रो कालीगण्डकी हाइड्रो प्रोजेक्ट ड्याम। र अब हामी छिटै नै निस्किने छौँ र कसैले माथि पर्खिनु भएको कारणले दाइले म अलिक छिटो जानुपर्ने हुन्छ र माथि अहिले साधन छैन र म अहिले हिँडेर आएको छु। हिँडेर यो ठाउँको दृश्य अवलोकन गर्दै र यो ठाउँलाई क्याप्चर गर्दै भोलिको दिनमा यो ठाउँहरू प्रख्यात बनाउने एउटा उद्देश्यका साथमा हामीहरू आफ्नो ठाउँलाई प्रमोसन गरिरहेको हुन्छौँ। सायद गाडी आयो, त्यसमा जानु नमिल्ने भयो। ओ my God, अलि ढिला भइसकेको छ। अब फेरि ठुलो टनल छ, त्यो टनलबाट निस्किएर र रहेको यो कालीगण्डकी ड्याम अन्तर्गत, कालीगण्डकी गाउँपालिका अन्तर्गत रहेको यो कालीगण्डकी हाइड्रो प्रोजेक्ट वाह पालिका अन्तर्गत पर्छ। र यो तपाईँले देखिसक्नुभयो यहाँ। उफ, awesome scene. र त्यो बाटो र आउनु पर्दाखेरि तपाईँहरू पोखरा, काठमाडौँ, मिर्मी, पाल्पा सबै ठाउँबाट आउन सक्नुहुन्छ। र आउँदाखेरि आफ्नो साधनहरू छ भने यहाँ ट्राभल गर्न एकदम रमाइलो ठाउँ छ। फोटो सेसन, म्युजिक भिडियोहरू बनाउनु पर्ने छ भने पनि आउँदा राम्रो छ, किन भन्दाखेरि एकमात्र कालीगण्डकीको एकमात्र रमणीय ठाउँ हो जो चाहिँ दुईवटा ठुला ठुला पहाडहरूको बिचमा कालीगण्डकी जस्तो ड्यामलाई, कालीगण्डकी जस्तो नदीलाई थुनेर बनाइएको एउटा सङ्गम हाइड्रो प्रोजेक्ट, जो चाहिँ प्रख्यात नेपालकै नम्बर 1 जलविद्युत आयोजना अन्तर्गत पर्छ। बाख्रा चराउने जिरोबाट माथि निस्किनु पर्ने हुन्छ। माथि निस्केपछि तपाईँहरू मिर्मी डाइरेक्ट आउनुहुन्छ, जो चाहिँ अन्ली वान वे हो, जो चाहिँ कालीगण्डकी गाउँपालिका अन्तर्गत पर्ने एउटा यस्तो रमणीय ठाउँ जो चाहिँ कालीगण्डकीमा ड्याम बाँधेर एकदम स्टिमरहरू, बोट राइडिङहरू गर्न सक्नुहुन्छ। स्टुडेन्टहरूलाई स्पेसल डिस्काउन्ट अफर छ। टुर ट्राभलहरू आउँदाखेरि राम्रो हुन्छ। हस् त धन्यवाद, हेर्दै जानु होला। कालीगण्डकी अन्तर्गत यो कालीगण्डकी रिभरमा बनेको यो कालीगण्डकी ड्याम, जो सेतीबेनीबाट अब मिर्मीतर्फ जाँदै गरेको दृश्य हो। र हेर्न सक्नुहुन्छ यो पानी, ब्लू पानी।
यत्रो खोला खोला त थाहा छ यार, यत्रो भन्दा पर्दैन। खोला खोला त
केभ।
हल्का
अब हामी छिटै नै मिर्मी पुग्ने गर्छौँ। मिर्मी 10 मिनटमा हामी मिर्मी पुग्छौँ। तपाईँले हेर्नुपर्ने हुन्छ मिर्मी कस्तो ठाउँ रहेछ भनेर। यो दुईवटा डाँडाको बिचमा रहेको यो कालीगण्डकी ड्याम। कालीगण्डकी कोरिडोर हो, कालीगण्डकी कोरिडोर।
पहिलाको बाटो हो, पहाड माथिबाट पहिला पहिला यो जल बाटो नहुँदाखेरि।
थप्न पर्यो यसलाई।
र हामी लगभग मिर्मी पुग्न लागिसकेका छौँ। मिर्मी।
तिमीलाई कति जाले ढिलो लाग्यो डङ्गा है बाटा डुब्छ डुबेपछि।
कति भन्छ पाँचजनाहरू।
बेलामा ठ्याक्क जाँदा जाँदा
अहिले सुनेको छैन के भनेको?
माछा निकाल्न आँट्या
आज त उठाइदिएर
ताना खाम सकिन्छ।
बाटो लाख बाटो लाख
यिनी मान्छे कता गयो त? डुङ्गा त्यहीँ छोडेर कता गयो त? त्यसलाई के बाँध्न पऱ्यो होला नि।
त्यो बाँध्न पर्ने आँट नभएर माछा दौडाउँछ के
होइन के
त्यो डुङ्गालाई के गरेर राखेर सब थापेर उहाँ यता फोहोर थापेर
कहाँ गयो त तिनीहरू त त्यहाँ छैनन् त।
हेलो
हेलो साहुजी नमस्ते।
राति
आउँदैछु, यही स्टिमोटमा आउँदैछु। म स्टिमोटमा अब मिर्मी तल मिर्मी आउनु लाग्यो।
यो रहेको आदिमोहन ड्याम।
त्यहाँको मान्छे
के हुनुहुन्छ?
फेरि
यता आउने र
खानेर मात्रै नखाएर।
तिमी खेल्दाको रस्तामा गएर
बाटो मान्छे आउनुहोस्।
नजान बान्ने बिच भयो।
लाङ्गे दिएर पर्छ।
ओ नाट्यो एकछिन
भोलि भयो एकछिन बसेर।
थोडा म तानिदिन्छु गएर दोहोरिएर बाँधिने होला र
उखाल्नु
होइन बाँधेको होइन त हामी झरीतिर अब
चालिने छ त यो।
भयो। बेर कान बेर कान भयो।
ल्याएर त्यहाँ बोकेर अडाउने पनि भएन।
अडाइदियो नदिने होला है।
फर्कन्न के?
हो यो टुप्पल बाँध्छ न टुप्पल।
र अहिले हामी स्याङ्जाको कालीगण्डकी अन्तर्गत कालीगण्डकी गाउँपालिका अन्तर्गत मिर्मी भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ हाम्रो फेसिलिटीकोहरूको यो मिर्मी कालीगण्डकी हाइड्रो प्रोजेक्टमा बसेको यो ड्याम हो। ड्याम अन्तर्गत यो हाम्रो विद्यार्थी भाइहरू घुम्न आएका छन् र उहाँसँग हामी कालीगण्डकी सेयर गर्दै आज हामी फेरि सेतीबेनीतिर जानेछौँ। र यहाँ तपाईँले धेरै फेसिलिटीहरू पाउनुहुन्छ। यहाँ चाहिँ ग्रुपमा आउँदाखेरि तपाईँलाई अलिकति कन्सेसन डिस्काउन्ट भन्ने हुन्छ। यो हो कालीगण्डकी गाउँपालिका अन्तर्गत कालीगण्डकीमा बसेको ड्याम। आँधी र कालीगङ्गाजीको मा बसेर यो ड्यामहरू यहाँ बाँधिएको छ। कालीगण्डकी नेपालकै नम्बर 1 बिग हाइड्रो प्रोजेक्ट अन्तर्गत पर्छ यो कालीगण्डकी ड्याम। र अहिले म पनि कालीगण्डकी ड्याम घुम्न भनेर आएको छु। स्कुलको तर्फबाट आउनुभएको रहेछ, गुल्मीबाट यहाँ घुम्न भनेर आउनुभएको छ। उहाँहरूको मास्टर अभिभावकसँग आउनुभएको छ। एकदम रमणीय ठाउँ स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका अन्तर्गत मिर्मी भन्ने ठाउँमा यो रिजर्भर ड्याम बनाइएको छ र त्यहाँ चाहिँ हाम्रो ठुल्ठुलो स्टिमरहरू चल्ने र त्यहाँ डुङ्गाको पनि मजा लिन सक्नुहुन्छ। र यो हाम्रो कालीगण्डकीको ड्याम हो, Kaligandaki dam hydro project A। र म पनि यसैमा चढ्नेवाला छु। अब के छ, म पनि जाँदा हुन्छ? कुदिसकेँ क्या? हजुर, कुद्न त कुद्या होइन। कन्ट्याक्ट नम्बरको लागि कन्ट्याक्ट नम्बर यहाँ छ, प्यान। र यहाँ तपाईँले विभिन्न सेवाहरू पाउन सक्नुहुन्छ, जस्तै कालीगण्डकी फ्रेस वाटरको माछाहरू खान पाउनुहुन्छ। माथि मजाको गाउँ छ, बसेको छ। ल जाउँ।
यो पहाडको बिचै बिचमा बसेको यो थुनिएको कालीगण्डकी ड्याम।
कति हिँड्नु कति उहाँ मुखिया झर्नु कति पर्छ? आधा घन्टा जानुपर्छ नि।
पुरा हेर्नु न ल।
पर्छ
ऊ बाटो के?
आधा घन्टा।
ऊ गएर त बाहिर गएर पारिसम्म आउने खोलासम्म आउने।
झन् सर यहाँ ए सर,
त्यो गाडीमा त गइन्न क्या अब।
अब त
कता गएर भाउजू? ल पारी खोला समेत आउने।
ए सर सर
तपाईँलाई डिस्काउन्ट दिनु।
कतिजना भयो? 42 43 हो हामी।
सर्लक्क गर्नुहोस् विद्यार्थी पहिला।
है लेखा सर जानुभयो 42 भयो।
43जना लेखा सर जानुभयो होइन, 42 भयो। अब हामी तिनवटा भयो, छवटा 39 भयो।
तिनवटा 39जनाको चाहिँ
सरहरू कतिजना हो?
हामी तिनजना सातजना विद्यार्थी र विद्यार्थी बामा कतिजना?
बिचमा बस्नु।
विद्यार्थी र
अन्त
यिनलाई नछोड्नु न।
म छोप्छु के फोटो खिच्न पर्यो भन्नु न। अरे यहाँबाट मोबाइल एकदम खतरा छ है। मोबाइल खस्ला मोबाइल। भाइ, ओ भाइ, भुइँमा खस्यो चरले
तिमीलाई।
नानु एकचोटि आउनु यहाँ कि डर लाग्यो क्या नानु। हाम्रो टाउको निकाल न। तिनीहरूको मात्रै बनाएको एक्लै खिच्छु पछि पछि हुन्छ। त्यो लौरो मान्छे चलाउँछ एकचोटि।
ए म खिचिदिन्छु पछाडि।
एकचोटि म सिग्नल खिचेर है।
अङ्कलले मागिरहनु भयो।
आधी घन्टा अरे नआत्तिकन खिच, पालै पालो खिच्यो पुगिन्छ।
के म्याडम छिटो हट्नु।
34 जना हुन् विद्यार्थी, 34 जना। अनि हामी कतिजना?
विद्यार्थी विद्यार्थीलाई हात खान भन्नुहुन्छ नि।
4 जना, 5 जना।
विद्यार्थी विद्यार्थीलाई हात
हामी विद्यार्थीको मात्रै उयो हुन्छ क्या मूल्य। विद्यार्थी छुट्टी गर्नु 34 जना जोड्नुहोस् त, 34 जना विद्यार्थी।
जा ल जा, यिनीहरू विद्यार्थी पऱ्यो कि नै?
34 जना विद्यार्थी, 34 जना विद्यार्थी। हामी कतिजना? 3जना, 3जना, 4 जना,
ओए यो पुल भन्दा न गहिरो यो पुल यहाँसम्म अझ गहिरो खरे।
6 जना, 6 जना, 7 जना, 8 जना,
यो पुल नि यहाँसम्म त्योभन्दा अझ गहिरो खरे।
11 जना। 34 11 कति? 34 11 45 जना। 45 जना आइसक्यो।
नकुद भाइ नकुद।
हामी यहाँको 45 जना, 3 जना ड्राइभर, 48 जना। त्यहाँ टिकट काउन्टरमा उ गर्न पर्ने क्या के 45 चाहिँ विद्यार्थीलाई ऊ होइ चाहिँ क्या थोरै छुट।
के गर्नुपर्छ अरे? ए हो र।
34 जना, 34 जना हो नि त।
र अहिले एकछिन टाइम लाग्ने भएर यो टिकट काउन्टर हो, यो आएर तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। र यो देख्नुभएको स्कुलको टुरमा आएको टोली हो। भयो कोही पर्खिया हो र? तपाईँ कुदाउने?
हजुर।
जाउँ, सरहरू जाने हो?
फेरि ह्यान्डलमा बस्ने फेरि माथि गयो, ह्यान्डलमा बस्ने फेरि माथि गयो।
ह्यान्डलमा बस्ने आएको छैन?